2 महिनाको रस्साकसी अन्त्य, कांग्रेसले अन्तत संसदीय दलको नेता टुङ्गायो। लामो समयदेखि जारी आन्तरिक रस्साकसीपछि नेपाली कंग्रेसले संसदीय दलको नेतृत्व टुङ्गो लगाएको छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा आज छलफल गरेर पार्टीको तर्फबाट उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि पनि सबै साथीहरूले, सबै नेताहरूले बडो सम्मानका साथमा यो निर्णयलाई स्वीकार गर्नुभएको छ।
सोमबार बसेको संसदीय दलको बैठकले भीष्मराज आङदम्बेलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको हो। आङदम्बे कांग्रेसका समानुपातिक तर्फका सांसद हुन्। पार्टीभित्र सहमति जुटाउन समय लागेको भए पनि अन्तत सर्वसम्मत चयनले कांग्रेसभित्रको शक्ति सन्तुलन मिलाउने प्रयास सफल भएको सङ्केत देखिएको छ। यसैगरी पार्टी प्रमुख सचेतकमा बासना थापालाई चयन गर्ने निर्णय गरेको छ। थापा दैलेख 1बाट निर्वाचित सांसद हुन्। त्यस्तै सचेतकको जिम्मेवारी निष्कल राईलाई दिएको स्रोतले जनाएको छ। राई इलाम 1बाट निर्वाचित सांसद हुन्। निर्वाचन सम्पन्न भएको झन्डै 2 महिनापछि मात्रै कांग्रेसले संसदीय दलको नेतृत्व पाउनु पार्टीभित्रको आन्तरिक समीकरण मिलाउन भएको कसरतको परिणामको रूपमा हेरिएको छ।
सङ्ख्या त जतिसुकै धेरै भए पनि विचार चाहिँ नि अल्मलियो भने, गन्तव्यहरू अल्मलिएको जस्तो देखियो भने भिडले पनि साह्रै धेरै निचोड दिन सक्दैन। त्यसले गर्दाखेरि ठुलो सङ्ख्यालाई जो सत्तामा रहनुभएको छ उहाँहरूलाई पनि गाइड गर्दै, मैले अघि पनि भने, राम्रो काममा उहाँहरूलाई साथ दिँदै कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ। त्यसले गर्दाखेरि थोरै हुनुको पीडा भन्दाखेरि पनि थोरै भएर आइपरेको जिम्मेवारीका प्रति हामी साह्रै धेरै सचेत रहेका छौँ।
अब नयाँ नेतृत्वसँगै संसदमा कांग्रेसको भूमिका कति प्रभावकारी बन्छ भन्ने चासो बढेको छ।